वर्ष 2018लाई फर्केर हेर्दा नेपालमा थुप्रै आपराधिक घटना भए। वर्षभरि भएका ठूला अपराधका घटनामा फितलो अनुसन्धान, प्रहरीकै संलग्नता र लापरवाहीले प्रहरी सङ्गठन सर्वत्र आलोचित भयो। 33 किलो सुनकाण्डमा प्रहरीकै संलग्नता र कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्याकाण्डमा प्रहरीकै लापरवाहीले अनुसन्धान फितलो मात्र भएन, पीडितले न्याय पाएका छैनन्। यस्तै भक्तपुरमा निशान खड्काको अपहरणपछि हत्या भए लगत्तै जवाफी कारबाहीमा अपहरणकारी मारिएपछि प्रहरीको आलोचना झन चुलियो। अघिल्लो वर्षको तुलनामा वर्ष 2018लाई हेर्ने हो भने अपराधको सङ्ख्याको ग्राफ पनि बढेको छ। वर्ष 2018मा साइबर अपराध र लागु औषध दुर्व्यसनीको सङ्ख्या ह्वात्तै बढेको प्रहरीको भनाइ छ। वर्ष 2018को सुरुवातदेखि आलोचना भइरहे पनि अपराध नियन्त्रण गर्न सफल भएको प्रहरीको दाबी छ।
2018मा पेसेवर अपराधीको अर्गनाइज क्राइमलाई चाहिँ नेपाल पुलिसले डाउन साइज गरेर एउटा चाहिँ लेभलमा राखेको छ।
वर्षभरि भएका अपराधका घटना सुरुवात सुनकाण्डको चर्चादेखि अन्त्य निर्मला हत्याकाण्डसम्म जारी छ। यो वर्ष बलात्कारका घटना पनि अन्य वर्षको तुलनामा बढेको देखिन्छ। आर्थिक वर्ष 2072-73मा 1089 मुद्दा दर्ता भएका थिए। 2073-74मा 1137 मुद्दा दर्ता भए भने 2074-75मा 1480 बलात्कारका मुद्दा दर्ता भएका थिए। चालु आर्थिक वर्षको 4 महिनामै 187वटा बलात्कारका उजुरी दर्ता भएका छन्।
आर्थिक वर्ष 72-73मा चाहिँ 1089वटा चाहिँ मुद्दा चाहिँ यो जबरजस्ती करणीमा दर्ता भएकोमा 99.36% चाहिँ केसहरू चाहिँ सफल अनुसन्धान भएको देखिन्छ। 73-74मा चाहिँ 1137 मध्ये 95.69% चाहिँ सफल अनुसन्धान भएको देखिन्छ। 74-75को चाहिँ 1480 मध्ये 95.68% चाहिँ सफल भएको देखिन्छ र विगत 3 वर्षको चाहिँ एभरेजमा लिँदा 96.76% चाहिँ सफल अनुसन्धान भएको देखिन्छ।
प्रहरीको तथ्याङ्कलाई नै आधार मान्ने हो भने 2018मा सबैभन्दा धेरै साइबर अपराधका घटना छन्। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ।